हिमालहरू चाहिँ कस्तो मजाले आमामा
हिमाल हाँसिरह यहाँ।
हिमाल यहीँ रहेछ। मुक्तिनाथ जाने अब गाडीको पार्किङहरू यहाँ रहेछ। अनि
यहाँ माया झाले के भइरहेको रहेछ
त्यसो चाहिँ त्यो मास्क त न्याल न।
जाडोले। अनि जाडो क्या मुख कर्काको फुर्तो रहेछ क्या। उयो
ल ल ल
न यो ढुक एकछिन।
ऊ त्यहाँ परेको
आमामा क्या युङ त यहीँ रहेछ त।
यही छ
युङमा अन्न टुङ्गा भयो चिन्ता बा। युङ कसो
मुक्तिनाथ चाहिँ क्युबा।
झेला
ल ल ल ठिकै छ अहिले।
हामी बुढाबुढी चाहिँ मुक्तिनाथ हिँड्दैछ है। हेर्नु त। अनि धन्यवाद मेरो बुढो जाडो भयो होला।
न न न त्यहाँ लाज हुन्छ क्या, यसरी समस्या छ मलाई।
ल
ल मुक्तिनाथ चाहिँ एकदम आउनु विचार गरेको थियो, अहिले आएको छ है। पक्का त्यो हिमालय
होइन टोपी पनि ल्याएको छैन यो मान्छे त के हो?
टोपी त ठिक छ,
जाडोले कक्रिन्छ अब हेर है अहिले। हेर्नु त मैले क्रिम ला भन्दा नि मान्दैन मेरो बुढो त।
पर्दैन यति त जाडो
हामी चाहिँ जाडो भएको छ, जाडोमा चाहिँ टक्कै त्यो ला छ ऊ त्यहाँ त्यो झारन बोक्या हो त्यो चाहिँ। ल ओ thank you बुढो।
जाडो हो।
बुढीलाई जहिले पनि अब ल अब मानव उता अपर मुस्ताङ जाने जाने भनेर थियो।
हजुर अब भोलि के भोलि होइन, अब योबाट फर्केर अप्पर मुस्ताङ जाने, केरला नागासम्म चाहिँ पुग्छ अब।
Thank you thank you बुढो। मेरो बुढोले गरेको छ के।
अनि त्यहाँबाट ब्याक फेरि।
ल ल ल ब्याक टु काठमाडौँ है। ल
ल अन्त ल अनि ल लु त यहाँ चा हालेछ।
दिदी लुङदार डट पेन
डर्पेन त कुन त
ए डट मेरो त्यो उसमा छ, ज्याकेटको माथिपट्टि छ के अरे ए कपडा त्यो चाहिँ ल ल ल ल
नामै नलिनु पर्ला गुरु
सम्झिने
हुन्छ होला हौ।
मैले
के होइन भाइ होइन, अब यो दिल के यो मन मन मन
सम्झिने हो। हजुर हो, मन हो मन।
ल
ल ल ल ल
गजब भएको छ। ल अनि अनि
अर्का यो लुङ्गी लाएर गर्नुपर्छ भनेर ऊ लुङ्गी ला अहिले। क्या जिन्दाबाद।
त्यो चाइनिज
तिमीहरू त त्यसमा धारामा पस्ने कि नपस्ने?
पस्दैन हामीलाई,
हो भाइ तिमीहरू चाहिँ नपस्ने
पस्दैन क्या आइहाल्छ नि।
हो माइ। उसो भए त केटीहरू मात्रै पस्ने
भिडियो गरिदिनुहुन्छ।
भने चाहिँ तिमीहरू भिडियो गर औ।
म त इलर्जी ल म चाहिँ भिडियो बनाइदिन्छु।
अलि माथि उठाउनु
त्यो म चाहिँ त्यो जाडो इलर्जी हुन्छ क्या।
म यहाँ झोला पो कहाँ
सक्दैन होला फुलले, जाडोले हिँड्न नसक्नेहरूलाई त्यहाँबाट घोडा ऊ रहेछ।
आमा नि नछर्ने हुन्छ। अहिले है प्योङजाङ अहिले है त्यो नमाला हुँदा हुँदा छैन होला त।
ऊ त्यो माथि होला ठाडो जस्तो दिइदियो।
यहाँबाट जाँदा यो चाहिँ उताले चाहिँ यसरी जान्छ होइन, घोडामा आउँछ तर त्यो घोडामा बाइक त
होरान पछि है होरान त बुढा
हान्नुपर्छ है।
होरान बेजा
ल ल ल ल कसो लाग्यो कान्छी?
वा रमाइलो लाग्यो त।
घोडा नै
यो चाहिँ मेरो बुहारीले अमिताले पठाइदिएको ज्याकेट हो।
या होरान यहाँ चोक झुन्ड फ्रेक जा।
आज मुक्तिनाथमा लाउन आएको नयाँ।
नयाँ यही।
बुहारीले पठाएको जागिर जागिर भ्याउँदैन क्या हो सासूलाई चाहिँ भ्याउँछ भने लाग्नु न।
भ्याउँछ माथि गएर लाउने हो।
रमाइलो भन्छ एकदम जाडो नि रहेछ।
ल आइया, तिम्रो धेरै समाजै छ कि क्या? अब मुक्तिनाथ जाने दर्शन गर्ने घोडा चढेर हिँड्दैछ दुईजना चाहिँ। यहाँ पनि रहेछ है होटेल। यो होटेल
कोही घोडा चढेर मुक्तिनाथ जाँदैछ, कोही घोडा फर्काउँदैछ।
तर सर्न नि सक्दैन होला, हिँड्छ त्यहाँ पाखामा हिँड्दैछ है।
म चस्मा नै लाउँछु।
त्यस्तै सुरु हुँदै गयो है मुक्तिनाथको सुरु भयो। र घोडा चढ्ने टोली एउटा चाहिँ उहाँ माथि पुगिसकेको रहेछ, त्यो चाहिँ ऊ त्यहाँ हिँड्दै रहेछ घोडा चाहिँ। ओहो, ल अब मुक्तिनाथको सुरु भयो स्टेप। सुरु भएको छ। तिमीहरू झोला ल्याउनै पर्दैन, झोला त्यो कपडा लाउने अहिले त्यहीँ उसो छोडिरहेको हुन्छ पैसाहरू के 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 हराउँछ आफ्नो उसमा। ल मुक्तिनाथको चाहिँ यिनीहरू छ। त्यो हिँड्नु सक्दैन,
किन्छु सकेन,
त्यो झोला त तलै राख्नुपर्छ कि
धेरै लुगा ल्या
के
हामी लेकमा बस्ने मान्छे हो, अलिकति
हो नि त। त्यो गाडीमै राखिरहेपछि त लाउने कपडा मात्रै ल्याएर हो पैसाहरू के जाने हो नि त्यो पनि आउने गाडीमा
बिस्तारै खाए
हाई लाग्यो भने बन्द नगर। ल
क्या राम्रो देख्यो।
त्यो अलिकति उ भयो भने चाहिँ बन्द नगर।
बसा मेरो खसिले
365 मिटर छ भने यो
यो हाइट दाइ
त्यहीँ त हो। ऊ माथि रहेछ मुक्तिनाथको गेट चाहिँ।
होइन पुर्याएर आएछ कि दुईजना घोडा चाहिँ सेतो घोडा छ नि त। म ले ल
ल हामी चाहिँ मुक्तिनाथ दर्शन गर्नको लागि यहाँ
ल ल यहाँ चाहिँ मुक्तिनाथ आयो है। मुक्तिनाथबाट देखेको सिन। अब यो पाखाभरि लुङथरहरू राखिरहेछ। ऊ यहीँ हिउँ यहीँ नै रहेछ है। हिउँ चाहिँ ऊ हिमाल यस्तो मजाले देख्दो रहेछ ल। त्यहाँ चाहिँ ऊ रहेछ, कस्तो ठाउँ ठाउँ रहेछ ल। यस्तो ठाउँमा चाहिँ यस्तो रहेछ ल।
त्यतिकै झर्छ।
झरेर हावाले
हजुर,
अब एकछिनपछि हावा आउने रहेछ।
हावाले चल्ने बेला भएको छैन अहिले दिदी।
12 बजेपछि।
हजुर, 11-12 बजे बाजे
12 बजेपछि त भन्न सकिँदैन है भाइ।
ए एकदम चल्छ।
यो अहिले जाने गाडीहरू त हामी त अघि त चिसोले मात्रै काट्थ्यो नि त, अब त उनीहरू त हावाले पनि डर हुन्छ कि स्याट काटिदिँदैन।
हजुर हजुर,
हो, हेर्नु त, यसमा पनि फेरि उम्रिरहेको के यो बिरुवाहरू चाहिँ। त्यहाँ के गाउँ होला, गाउँ रहेछ त्यहाँ। त्यो उकालो नि बाटो रहेछ उ त्यहाँ नि, त्यो नि मान्छे हिँड्ने बाटो हो उ त्यो भिर उकालो पनि।
चिया
बाफ्रे यार,
这
यता अब हिमाल यहाँ सकिसक्यो ध्यान चाहिँ हामी ध्यान गरेर आइसक्यो।
तर पामा न लिन्छ कि न तर
हो,
हो
टिकटक बनाएर। वा, ऊ त्यहाँ हेर त मान्छे, ऊ त्यहाँ त के रहेछ, ओइ गाई रहेछ क्या ऊ त्यहाँ चाहिँ टन गाई पाले रहेछ ऊ त्यहाँ। ऊ त्यहाँ बाफ्रे कति धेरै गाई रहेछ।
यो गाईहरू यो
अँ, बाख्रा च्याख्रा हो।
च्याङ्रा हो है हिजो
तिनीहरू नै खान्छ र भने
काँचा
होइन यो सुच्या त नि हे भएछ बा
बिचरा खानै पऱ्यो के
हेर्ने
यिनीहरू।
हेर्ने
ल यहाँ हेर्ने, ल ल ल झरम सिलमा
च्याङ्राले।
ल।
ल म तोर्युनमा ठाउँ रहेछ ल।
वाउ, बाफ्रे हेर्दा
ल ल भन भन, कसो के के भन्नु छ भनिहाल, भन्नु मन लाग्ने कस्तो लाग्यो?
के के भन्नु छ नि, अब रमाइलो दर्शन गरेर आयो।
च्याङ्रा पहिला च्याङ्रा हेरेर आउँ,
ल अब आउनु, हामी च्याङ्रा हेर्नु त।
पहिला च्याङ्रा हेरेर आउँ होइन। भक्यो त बढी। ल च्याङ्रा कहाँ जानु लाग्यो? अलिक नजिक नजिक हिँड न, नजिक,
च्याङ्रा लिएर जाने रे।
अलिक नजिक हिँड न। ओहो
चिसोले खारेछ यहाँ, हेर्न घाँसहरू सबै।
हो, बालुवा त सबै उसले हावाले लगेर भइसकेको रहेछ।
ए खतरा नै है जिन्दबा।
ल यस्तो मजा रहेछ है। ल कस्तो लाग्यो?
एकदम नै रमाइलो, एकदम नै रमाइलो, एकदम भन्दा एकदम नै रमाइलो।
ल तिम्रो चाहिँ भिडियो टिकटक बनाउने भिडियो सरसर खिच। ओ यहाँ चाहिँ च्याङ्रा रहेछ है। ओ हेरिरहेछ। ओहो यो चाहिँ झार यो मात्रै खाँदो रहेछ बिचरा। यो के त छैन। च्याङ्रा है, च्याङ्रा रहेछ। ल तपाईँ हो?
हजुर,
तपाईँ चाहिँ घर चाहिँ कहाँ पऱ्यो हजुर?
मेरो सोलुखुम्बु।
ए सोलुखुम्बु हो।
हजुर,
कति भयो त? कति छ त यहाँ?
यहाँ 100 जति छ।
हो?
हजुर,
ए कति वर्ष भयो नि?
म 27 वर्ष हो।
होइन यो च्याङ्रा चढेको चाहिँ?
च्याङ्रा चराएको चाहिँ 2 महिना हुन्छ, भर्खर भर्खरै आएको।
हजुर। ए भौ भरे हो।
हजुर, यो भुइँको काँडा खान्छ।
च्याङ्राले के खान्छ भने?
यता हेर्दा
ल त म यहाँ च्याङ्रा हेरिरहेको छ है, हेर्नु त म च्याङ्रा चराइरहेको हो यहाँ।
त्यो गोठालो भयो ल
म गोठालो भयो है। ओ मेरो च्याङ्राले चाहिँ ऊ यहाँ यो हेर्न, ऊ यो काँडा मात्रै खान्छ त्यहाँ।
है। ए ठिक छ। ल
तर्फा लाग्यो हामी। म नहुन फाँसी यो है उला लम्बा है त्यहाँभित्र हामी कुना साइडतिर जाउँ। हामी अहिले अप्पर मुस्ताङ जाँदैछौँ।
तिमी बोल्दै गरे हुन्छ,
म त जहिले बोलिरहेको छु नि,
होइन भने बोल भने कि यहाँबाट क्याप्चर गर्नुहुन्छ त।
म जहिले पनि बोलिरहेको छु नि है बाबु। यो चाइना जाने बाटो त नि, यहाँ आमाले यता चाइना जाने बाटो हो कि क्या हो रे?
यो हो आमा, हो चाइनातिरै हो जाने हामी।
हो, हामी चाइनातिरै हो जाने। हामी चाइना छ्याङ छुङ भन्ने ठाउँमा जाने हो। लेख्नु नि भन्ने भए म यो सोपिया भन्नुपर्छ। म यो फुकिया भनेर।
बाटो चाहिँ सही रहेछ।
बापै, हामी अपर मुस्ताङ गयो। अपा हिजो पनि कागबेनीमा हाम्रो बास पायौँ, आज पनि हामी लन्च त्यहाँ खायौँ। अहिले चाहिँ कति बज्यो हो?
1 बज्यो, 1:25 भइसक्यो।
1 बज्यो। 1:25मा हामी मुस्ताङ के भन्छ अपर मुस्ताङ प्रस्थान हुँदैछ। हाम्रो गुरुजीले सोले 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 भनेर चढाउँदैछ।
बनाएको जस्तो यो।
सबै बोका रहेछ त।
हजुर,
के हो यो?
यो त हो नेचुरल त हो त, यो त कहाँ बनाएको त?
यहाँ त फोटो खिच्नु पर्ने छ नि त।
यहाँ फोटो खिच्नु पर्ने त खिच्ने हो।
यस्तो राम्रो है।
हो त। यहाँ फोटो त्यहाँ खिच्नु ल खिच्न है, खिच्ने होला। हो my my, ल आमा हेर्नु न, तिनीहरू पनि जान्छ। हामी नि एउटा फोटो खिचौँ न त है।
माथिबाट आएर खिचौँ ल।
ए हो रात पऱ्यो भने
म पनि अहिले आएर खिच्ने, आएर खिच्ने है।
भिडियो चाहिँ अन गरिदियो पुगेको चाहिँ ऊ छ।
तर नहिँड्छ नि ढिलो चाहिँ भए त्यो टुना फ्याना
तिमीहरू त तल जाने भनेर पो बसिरहेको छ हामी त। त्यो
त्यहाँ चौरी रे चिन्ता बा त्यति चौरीले
अहिले आउँछ त्यो कति राम्रो राम्रो ठाउँ होइन है।
तिमीले
हिजो त मार्फामा त यस्तोहरू काटेर डोकोमा हालेर ल्याइरहेको।
हो त्यो जाने भने
आफी भने काटेर ल्याइराखे है।
अपुइ।
मलाई नि यो पनि ल पक्का त्यही हो भाइ,
यो नि कनाला लाने
यो नि कर्णाले लाने हो।
हातले त
ल भाइ ल नि
किनभने हावा आउँछ, ढुङ्गा पनि झर्न सक्छ।
ढुङ्गा छोड्छ के हो
रोकिरहने ठाउँ पनि होइन कि
झरिरहेको त।
रोकिरहने ठाउँ पनि होइन रे।
झरेको सिजनमा
यो उतापट्टि
होइन भाइ।
हो दिदी, झर्छ नि।
बुद्धिको बुढीले त्यस्तो भन्यो, त्यो भनेपछि त हामी त मान्नु पर्यो।
झर्छ यो चाहिँ हो।
अब बुद्धिवालाको बुढीले त अलि बुद्धि पुऱ्याएरै बोल्या होला। हो यहाँ बाटो ढुङ्गा
बुद्धिको बुढीले हावा चल्दाखेरि ढुङ्गा झर्छ भन्ने कुरा चाहिँ थाहा छ।
यो छेउछेउको त सबै हावाले झरेको त रहेछ त।
ओ हावाले हो त यो।
अन्त आइया छु यही दाइ तर लुगु तोडिदिएपछि है दाइ उन्जु केन टल्लो अरे त्यसलाई न दाइ लु झर्छ नि दाइ।
अँ अँ ए माथि पनि झर्छ है।
माथि त झर्छ त, माथि त के को बिच छ त। ल अब हामी चाहिँ ल ओहो तार पनि लया रहेछ बत्तीको। हेर्नु त यो ढुङ्गा के के फलामको तार हालेर बनाएको के।
हेलो पारीहरू आमामामा हुन्छ त खण्डर कस्तो खतरा भगवानै बसे जस्तो कस्तो मिलेको भगवान् टाइपको है, खण्ड खण्ड कि भगवान्को जस्तो
बाफ्रे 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 बाफ्रे। हो हो क्यान्डोङ गुम्बा बा तने
ए मान्छेको आकृति जस्तो भगवान् जस्तो है। अन्त मूर्तिबाट यता त्यो मम्मी फिल्ममा जाउँछ बाबु, स्थापना रहेछ यहाँ त।
हुल्ला सिधा मल्ला जाउना पुरा डिबिसी ला
मम्मी फिल्ममा स्थापना हो यो त।
है।
आले ल यो आमा सन्या सुन नकाले टोङले म त अचम्म लाग्यो यार।
खतरा यार खतरा, अचम्मै रहेछ यार। हो
छिन
बिजुहरू न।
पानी छ
हो अहिले
कोप्राले है।
हो भाइ, यो त कम्पाउन्ड त लगाउँदै गाह्रो छ है। तर यो तर जे होस् अबको 5-6 वर्षमा चाहिँ यो त बन्छ, हामी मात्रै केही नहोस् हो कि होइन भाइ? टिभी यहाँ भएर मलाई खेरी टिभी यहाँ भएर मलाई खेरी खेरी तर टिभी तर यहाँ टिभी भयो कन्ट्रोल टिभी भयो टिभी टिभी
नो।
यहाँ रहेछ सामान
चाइनाको बर्डर पुग्ने, कोरोला बर्डर पुग्ने भनेको यहाँ हो।
कोरोला
हामी यहाँ पुगेर झन्डा गाड्ने पनि झन्डा त ल्याएको छैन।
झन्डा के हुन्छ झन्डा बुढो
झन्डा दिन्छ।
त्यहाँको चाहिँ माथि चाहिँ अलिक कालो कालो रहेछ,
माटो चाहिँ कालो रहेछ क्या। ल ल सल्लाह हुन्ला भने सिमेन्ट टिबिसी पो पर्छ त्यहाँ। टिबिसी टिबिसी दिला पनि टिबिसी बनाउनु
यतातिर गर्न आयो भने त हुन्छ नि होइन।
अन्त सुक्याएर हाले हाइलाएर
त्यो त प्राइभेट
त्यहाँ रह्यो नि। हिउँ त अघि दिउँसो हेरेर अलि त अलि जान्छ होला। करा भयो करा भयो उहाँले मोटाइरहेछ च्याङ्रा के, तर उनीहरूले के दिन्छ होला क्या खानेकुरा?
खाने चिजहरू पनि दिन्छ होला।
मकै सकै त्यहाँ बिरामी मोटाउने चिज के दिन्छ?
चामलले मोटाउने चिज चाहिँ चामल दिन्छ अरे क्या
हो। नत्र कहाँ यो काँडा खानेले अनि कहाँको मोटाउँछ यार।
तल फेरि धान खान्छ नि टोली आयो बाबु, तल हेर्नु बारिन्छ हौ तल मुनि फेरि।
सबै अलि माथि भन्नु तल्ल चाहिँ गाडीको छाया देख्छ।
ओहो कहाँ आइपुगेर।
स्याउ चाहिँ फेरि म के
मुनि पनि रहेछ।
क्यारे।
मान्छे हिँडिरहेको छ। मुनि।